सम्पूर्णमा मेरो नमस्कार। मुस्लिम आयोग जावलाखेल ललितपुर मुस्लिम सशक्तिकरणको लागि यहाँ जम्मा हुनुभएकोमा मलाई धेरै नै खुसी लागेको छ। र अब यो खुसीमा अब एक धेरै कुरा त मलाई राख्नु पनि आउँदैन, म व्यापारी मान्छे हो। लियो टल्स्टोय पुरानो शिक्षामा मैले पढेको थिएँ, ठिक कुरा ठिक समयमा र ठिक मान्छेको अगाडि राख्नुपर्छ भन्ने कुरा लियो टल्स्टोयले थ्री क्वेसनमा लेखेको थियो। प्रोज भयो। त्यही सन्दर्भमा मैले राख्नुपर्ने कुरा त यो भाइ, यो टोपी लगाउने के भाइ यो राख्नुपर्ने उहाँले राख्यो, एकदम जायज कुरा उठाउनु भयो उहाँले। अहिले यो सानोतिनो यहाँ बत्ती छैन र यहाँ यो पावर छैन र यो पानी छैन, यो समस्या होइन। मुस्लिमको लागि यो सानो समस्या हो, यो हामी आफै मिले पनि गर्न सक्छौँ। तपाईँको यहाँ बत्ती छैन भनेदेखि दुई चारजना मिलेर म आफै पनि गर्न सक्छु। त्यहाँ पावर राख्ने हो भने त्यहाँ नगरपालिकाले त्यो कुनै पनि गर्यो भने सानोतिनो कुरामा अल्झिने होइन। अहिले खास अल्झिने हुनुपर्ने कुरा भने नेपालमा मुस्लिमको लागि अहिले भारतबाट यो अब यो के विश्व हिन्दू परिषद या यो के XYZ के केहरू छ, यिनीहरूले आक्रमण गरिराखेको छ तपाईँको। अहिलेसम्म तपाईँको हिन्दू र मुस्लिम तपाईँको कहिले पनि विवादमा आएको थिएन। अहिले हाल यो उता मोदीमा आयो र अहिले यहाँ हाम्रो यो सरकार ढलिसकेपछि, नयाँ सरकार आइसकेपछि धेरै धेरै नै तपाईँको एट्याक भइरहेको छ। यो एट्याकको लागि हामीले तपाईँको डिफेन्स बलियो बनाउनु छ। सब मुस्लिमहरूले डिफेन्स बलियो बनाउनुपर्छ र यस्तो सङ्गठनहरूलाई तपाईँको एकदम मजबुत बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा राखेर म आफ्नो सानो मन्तव्य यहीँ व्यक्त गर्दछु। धन्यवाद।
यस सभाका सभानायक लगायत सबै साथीभाइ, सबै कर्मचारीलाई मेरो तर्फबाट बहुत बहुत धन्यवाद छ, बहुत बहुत शुक्रिया अदा गर्छु। आज मुस्लिम आयोग आज हाम्रो यहाँ आएर यो गर्दा मुसलमान पनि चिनिने जस्तो भयो, नत्र कहाँ हो, त हो, कसो हो, केही थाहा छैन। अब खास गरेर अब यो हाम्रो यहाँ के छ भने मदरसा छ, मदरसा छ, यो पढ्छ पढ्छ कति हुन्छ, पढेर हाफिज हुन्छ। हाफिज भएपछि दाल रोटी खानेसम्म मात्रै हुन्छ, त्यसले केही उन्नति केही गर्दैन, आफ्नो पेट पाल्ने चाहिँ उसले गर्छ। यसकारण अब हाफिज भएर गयो, यो बसको कुन चाहिँ नम्बर हो यो देखाइ हेर्नुहोस् त भनेर देखाउनुपर्छ, नम्बर हेर्नु के बस नम्बर चिन्नलाई। यसकारण हामी यो नगरपालिकासँग अनुरोध गर्छु कि हाम्रो मदरसामा नि यहाँको तर्फबाट अङ्ग्रेजी, नेपाली, हिसाब सिकाउनको लागि केही सहयोग गरिदिनुहोस्। किनकि अब भन्छ हिसाब के छ, जोड घटाउ गुणन भाग, यो चारवटा भन्दा पाँचवटा हिसाब हुँदैन भयो हो। अब यो जान्दैन, अब हाफिज भएर फेटा बाँधेर जान्छ, लुङ्गी लगाएर जान्छ, केही छैन। कमसेकम तिनीहरू पनि ट्यालेन्ट भएर जाओस्, पढे लेखेर एकदम राम्रो होस् भन्ने हाम्रो नि चाहना हो। अब फेरि यसमा हाम्रो पनि गल्ती छ, हाम्रो पनि गल्ती छ। मदरसामा पठाउनु चाहिँ गाह्रो मान्ने, बोर्डिङमा पठाउनु चाहिँ बिहानैदेखि रुमाल धोएर के के गरेर त्यो पट्याएर लो बाबु हिँडो हिँडो भनेर पैसा दिएर नस्ता दिएर लानुपर्छ। यसो यो पनि हाम्रो तर्फ पनि गल्ती छ। तर अब मैले चाहिँ यो भन्छु, हाम्रो मेयर साहब राजेन्द्र सर बहुत राम्रो हुनुहुन्छ। हाम्रो लेलिन साहब पनि हाम्रो वडाको एकदम ट्यालेन्ट, एकदम राम्रो, गुड, नेभर क्यानट फर्गेट, यस्तो राम्रो हो। अब यसको लागि तपाईँहरू हामीलाई केही सहयोग गरिदिनुहोस्, हामी पनि अलि हुन्छु। मैले राजन सरलाई दुईचोटि तिनचोटि भनिसकेको छु, राजन सर हाम्रो त्यहाँ यो सोलर लाइट दुईवटा हालिदिनुहोस्। एउटा हाम्रो राति त्यो दफनाउने भन्छ क्या, त्यो कबर खनेर दफनाउने ठाउँमा अँध्यारो हुन्छ। अघि बाबुले भन्यो, मेरै मोटरसाइकल खोलेर स्टार्ट गरेर लाइट हरर गरेर यसो त्यहाँ लाइन छैन। त्यहाँ एउटा यता हाम्रो मदरसामा यो बुढाहरू सुत्ने बस्ने ठाउँमा बाहिर लाइट हुँदैन, स्यालहरू के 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 सबै आउँछ घाँटी। त्यहाँ एउटा भइदियो भने यो दुईवटा गरिदिनु भयो भने यति उहाँको ऊ हुन्छ, बर्बादी हुन्छ कि म के भनौँ, बहुत खुसी हुन्छु। यो सबै गरिदिनु हुन म यो कुन कुन समस्या छ उसलाई म यो मेरो तर्फबाट अनुरोध गर्दछु।
कम भए पनि होइन, तर हाम्रो माया चाहिँ हिन्दू भाइहरूले चाहिँ एकदम दिनुभएको छ। हामीले सोचेको भन्दा नै बढी चाहिँ हाम्रो हिन्दू भाइहरू जस्तै अब मेयर साहब हुनुहुन्छ होइन, उपमेयर साहब हुनुहुन्छ, लेनिन दाई हुनुहुन्छ वडा अध्यक्षज्यू होइन, दिपक दाई हुनुहुन्छ, उहाँ सदस्य हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ सबैलाई हेल्प गर्नुभएको छ। हेल्प नगरे भने चाहिँ कुनै ठाउँ पनि छैन। अनि यसै गरी चाहिँ उहाँहरूले भन्नुभएको थियो कि कब्रिस्तानमा चाहिँ लाइटको लागि चाहिँ एकदम आवश्यकता थियो होइन। त्यहाँ हामी चाहिँ मान्छे दफनाउनु जाँदाखेरि चाहिँ भने नि मोटरसाइकलबाट लाइट बालेर चाहिँ दफनाउनु पर्ने हुन्छ, एकदम गाह्रो छ त्यहाँ, अवस्था चाहिँ त्यस्तो छ होइन। त्यसै गरी अब त्यहाँ मदरसाको बच्चाहरूलाई पनि के पुग नपुग त्यो चाहिँ अब नगरपालिकाबाट पनि हेर्नु पर्ने हुन्छ होइन। अब त्यसै गरी चाहिँ अब धेरै कामहरू चाहिँ गरिदिनु भएको छ, नगर्दै भन्ने पनि छैन। हाम्रो मेयर साहबले चाहिँ अब उहाँ बिल्डिङ बनाइदिनु भयो होइन, धेरै चिज गरिदिनु भएको छ, अझ पनि सोचिरहनु भएको छ, सोधिरहेको हुन्छ मसँग होइन। अब के के गर्नुपर्ने के के गर्नु नपर्ने भन्न सक्यो भनेर भनिरहेको हुन्छ। अब हामी नै एकजुट छैन त, हामी नै एक जम्मा छैन त, अब कसरी उहाँलाई थाहा हुन्छ त? त्यहाँ लाइट छ कि पर्खाल भत्किया छ कि बच्चाहरू के खाइरहेछ कि बच्चाहरूले के लाखे नि उहाँलाई कसरी थाहा हुन्छ? उहाँ स्वामित्व पुर्याउन त हाम्रो दायित्व हो नि, हाम्रो जिम्मा हो नि त है। उहाँ साबुनै नपुर्याएपछि कसरी हाम्रो दायित्व हाम्रो जिम्मा सबै पुरा हुन्छ त होइन? जो जहाँ मान्छे छ जहाँ ऊ छ त्यहाँ गएर त पहिला कुरो पुर्याउनु पऱ्यो नि, अनि पो हाम्रो चिजहरू सबै पुरा हुँदै जान्छ त। र त्यसै गरी अब त्यहाँ एउटा स्कुल जस्तै बच्चाहरूलाई पढ्नको लागि अब सबैले अब मदरसा उर्दू मात्रै पढ्ने भयो होइन, नेपाली पढ्ने छैन, इङ्ग्लिस पढ्ने छैन होइन, हिसाब गर्ने केही जानेको छैन। तिनीहरू पनि एउटा शिक्षकहरू चाहिँ एक दुईवटा शिक्षक राखिदियो भने त्यहाँको बच्चाहरू पनि ट्यालेन्ट भएर निस्किन्छ, त्यहाँको बच्चाहरू पनि राम्रो भएर निस्किन्छ, त्यहाँको बच्चाहरू पनि भोलि पर्सि गएपछि डक्टर बन्न सक्छ, इन्जिनियर बन्न सक्छ, हरेक चिज बन्न सक्छ। पढाइबाट बन्ने हो नि होइन। अब हामी अनपढ भएर पो हामी यहाँ अहिले स्थितिमा पुगेको छौँ त। अब हामी पनि पढाइ लेखाइ भए हामी डक्टर इन्जिनियर भएर हामी अमेरिका समेरिका पुग्थ्यो होला होइन। अब अहिले यहाँको बच्चाहरू पढ्ने बित्तिकै अमेरिका अस्ट्रेलिया जानुपर्ने स्थिति आइरहेछ। अब हाम्रो यहाँ डक्टर खोज्नलाई अब बङ्गलादेशबाट मगाउनु पर्ने अवस्था आइरहेछ होइन। अब यहाँ बिल्डिङ बनाउन अहिले लेबर छैन, काम गर्ने केटाहरू छैन, कति समस्या छ हाम्रो नेपालमा, धेरै समस्या छ। तैपनि हाम्रो जो सबै हिन्दू भाइहरूको मेरो अब बढी जस्तो त हिन्दू भाइहरू नै साथीहरू होइन, साथीहरूले नै सहयोग गरेर हुन्छ। यता तलमाथि केही पऱ्यो भने पनि तुरुन्तै आइदिरहेको हुन्छ, धेरै हेल्प गर्नुभएको छ यहाँ होइन। कुनै समाज मुस्लिमलाई चाहिँ कुनै विवादमा चाहिँ राखेको छैन, एकदम सम्मानको तरिकाले राखेको छ। हस् त, अब यति भन्दै म बिदा हुन्छु, धन्यवाद।
यहाँ जोगी बाबु मलाई एक सानो कुरो भन्नु बिर्सेको थिएँ नि, यो भनौँ। यो विद्युत नगरपालिका यत्रो नगरपालिका छ। यो नगरपालिकामा सबै बाहुन, छेत्री, नेवार, तामाङ, श्रेष्ठ, सार्की, यताउता सारा जातको मान्छे समाएछ। मुस्लिम एकजना पनि यो नगरपालिकाभित्र चाहिँ छैन। किन यस्तो हेला भएको होला?
इन्जिनियरै हुनुहुन्छ।
खोइ त्यो
इन्जिनियर छ।
एकजना इन्जिनियर हुनुहुन्छ।
ए त्यो चाहिँ मलाई थाहा भएन है, ल सरी, त्यो माफ गर्नु होला।
एकजना। स्थानीय उहाँले भन्नुभएको स्थानीय कुरा भन्नुभयो उहाँले चाहिँ।
कमसे कम कोही एउटा पुलिस सुलिस सुखी केही मानि भइदियो भने हाम्रो इमान हाम्रो नै छ त भाइ, नगरपालिकाले हामीलाई नै त उ गरेको छ भन्ने यस्तो भान हुन्छ। यो हो अब मेरो कुरा।